नमस्ते सबैजनालाई। अहिले ट्रेन्डिङमा चलिरहेको आज इभीमा भोलि टिभीमा त्यो कुराहरू मैले हेरेको छु होइन, देखेको छु। तर यसरी मान्छेको अगाडि चाहिँ यस्तो भ्रम फैलाउन चाहिँ अलिकति मलाई यो राम्रो लागेन होइन। यो चाहिँ अलिकति नराम्रो नीति, नराम्रो सोच भएकोले मान्छेले मात्रै यस्तो शब्द लेख्छ र यस्तो कुराहरू गर्छ होइन। किनभने आखिरमा इभी पनि गाडी नै हो होइन, अब सुमो बोलेरो पनि गाडी नै हो। सिर्फ के छ भन्दाखेरि यो चल्छ ब्याट्रीले होइन, तर त्यो चल्छ डिजेलले। अब त्यसमा इन्जिन हुन्छ, यसमा इन्जिन हुँदैन, यसमा ब्याट्री हुन्छ, मोटर हुन्छ, यति मात्रै फरक छ नि। आखिरमा त्यो ब्रेकमा लाग्ने ओइल पनि एउटै हो होइन, ब्रेकमा लाग्ने सुल पनि एउटै हो, ब्रेक पनि लाग्ने उस्तै हो। अझै भन्नुपर्दा डिजेलको भन्दा 2 गुणा अलिकति राम्रै ब्रेक लाग्छ यसमा। तर के त भन्दाखेरि यसको रफ्तार अनुसार चाहिँ अब हाम्रो गुरुजी हुनुहुन्छ, नयाँ नयाँ गुरुजी होइन, अब कुनै अब एकैचोटि डिजेल गाडी चलाएर चाहिँ इभी गाडी चलाउन आउनुभएको छ, उहाँहरूलाई थाहा छैन कि कसो गर्ने, के गर्ने, कुन मोडमा राख्ने, यसमा पनि धेरै सिस्टमहरू छ नि त हजुर। त्यसैले गर्दाखेरि कुनै पनि कुरालाई लिएर तपाईँको अब आज ल इभी एक्सिडेन्ट भएको छ, ल आज इभीमा भोलि टिभीमा भन्नुहुन्छ, भोलि ल मानिलिउँ भोलि डिजेल गाडी नै मात्र ल के अरे एक्सिडेन्ट होला, अनि त्यो बेला हामीले के भन्ने त? त्यही भएर कहिले पनि मान्छेलाई मान्छेको दिमागमा, मान्छेको अलिकति हेराइमा चाहिँ त्यस्तो भ्रम चाहिँ फैलाउनु हुँदैन है। किनभने सबै मान्छे एउटै हो, सबै गाडी एउटै हो, सिर्फ चल्ने सिस्टम मात्रै फरक छ है। तर त्यो सिस्टममा जानु भने सबै कुरा एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ होइन। किनभने भोलि गएर अथवा डिजेल गाडी होला या इभी गाडी होला, भोलि इभी गाडी नहुन पनि सक्छ होइन, हुन पनि सक्छ, डिजेल गाडी नहुन पनि सक्छ, हुन पनि सक्छ। तर भोलिको आउने दिनमा कुनै कुनै पनि एउटा विकल्प मात्र रोज्नु पर्यो भने त्यसमा इभी मात्रै रह्यो भने भोलि के मान्छे इभी चढ्दैन? के मान्छेले भोलि इभी नचढ्नु? भोलि अलिकति उसको मुख पनि कालो हुने तरिकाले नि यो शब्दहरू नलेख्नु होला क्या। किनभने मान्छे हो, राम्रो काम गर्ने मान्छे नराम्रो काम गर्ने मान्छे पनि टिभीमा आएको छ होइन, राम्रो काम गर्ने मान्छे नगर्ने मान्छे पनि इभीमा चढेको छ। तर डिजेलमा नि त्यस्तै मान्छे चढेको छ, राम्रो काम गर्ने नराम्रो काम गर्ने होइन, केहीमा फरक छैन, सबै बराबर इक्वल छ। तर मान्छेको सोच चाहिँ अलिकति फरक भयो क्या, त्यस्तो काम चाहिँ नगरिदिनु होला होइन। किनभने इभी गाडीले पनि डिजेल गाडीको लागि शब्दहरू लेख्नु भने धेरै शब्दहरू छ, तर किनभने त्यो शब्दहरू किन लेख्ने भन्ने कुरा मात्रै हो। एउटा कुरा, एउटा मान्छेलाई लज्जित बनाउनु पर्यो भने शब्दहरू, नराम्रो शब्दहरू धेरै निस्किन्छ। तर मान्छेले अब हामी इभी गाडी चलाउने मान्छेले डिजेल गाडीलाई राम्रै नै सोचिरहेको हुन्छौँ होइन।
हजुर।
तर मैले अब ए म इभी चलाउँछु अनि यसले डिजेल गाडीको नराम्रो कुरा गर्यो भन्नुहुन्छ होला, तर त्यस्तो होइन है।
नमस्ते हजुर। हजुर नमस्ते।
किनभने म डिजेल गाडी नै चलाएर आएको मान्छे हो र म अहिले इभी चलाइरहेको छु।
ए होइन, भोलि बिहान मात्रै हालिदिने महाकालीको पहिले कि।
र ड्राइभरहरूको मनमा डर र प्यासेन्जरहरूको मनमा डर नफैलाइदिनु होला है।